गुड मर्निङ, welcome छ तपाईँहरूलाई मेरो ट्याक्सी भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। आज फेरि नयाँ अर्को इभी ट्याक्सी लिएर हिँडिसकेको छु। आज गाडी अलिक फरक छ, अर्कै छ है, नम्बर चाहिँ फरक है। गाडी चाहिँ उयो के अरे, अब गाडी निकालेर हिँडिसकेँ। अब कता टिप लाग्छ, गाडीमा हावा कम रहेछ, पहिला हावा हाल्न पर्ने अवस्था छ कि, त्यही भएर हावा हाल्नको लागि हिँड्दैछु। हावा हालौँ है, त्यसपछि ड्युटी स्टार्ट गरौँ। भिडियो अन्तिमसम्म हेर्नु होला र यदि नयाँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिराख्नु होला है। तपाईँहरूको लागि यस्तो यस्तै भिडियो ल्याउने गरेको छु। ल अब हावा हाल्दैछु होइन, हावा हालेर अन्त चारवटामा हालौँ है। गाडी नम्बर 7580 है आजबाट। अब गाडी लुक्स ठिकै छ, नयाँ गाडी अब नयाँ हुने भइहाल्यो होइन। हावा हालेर ड्युटीमा लाग्नु पऱ्यो। यो गाडीले चाहिँ अहिले कति 97% छ होइन, 97ले चाहिँ 226 किलोमिटर दिन्छ रेन्ज भन्ने देखाइरहेको छ है। अस्तिकोले 200 गयो भन्दा बढी कहिले देखाएन, कति दिँदो रहेछ है त बेलुकासम्म थाहा भइहाल्छ नि है त। गाडीको लुक्स यही हो क्यारे, केही फरक छैन खासै। ल है, फर्स्ट टिप लाग्यो केटाहरू, खतरा टिप लाग्यो है। ल एयरपोर्टको 1000 रुपियाँ टिप लाग्यो। चेकपोस्ट अलिकति माथि चन्द्रगिरी जाने बाटोबाट लिन जाँदैछु है। 1 किलोमिटर छ, ठ्याक्कै 980 रुपियाँको एयरपोर्ट, फर्स्ट टिप एयरपोर्ट। ल राम्रै टिप लागेको छ, भिडियो अन्तिमसम्म हेर्नु होला है। पानी पर्ला पर्ला जस्तो छ, पानी पऱ्यो भने झन् मजाले टिप लाग्छ। काम गर्नुपर्छ, दाम छाप्नुपर्छ। 4-5 दिन भयो भिडियो नहाले पनि के गर्ने। अहिले म एयरपोर्टतिर छु, एयरपोर्टको माहौल यस्तो छ है बिहानको। पानी पर्ला पर्ला जस्तो भइरहेछ। ओहो पानी पऱ्यो भने ल आज नयाँ गाडी छ, पूजा सुजा गरेर कस्तो देखाएको छ केटाहरू कमेन्ट समेन्ट गरिदिनु होला है। टक्क लगाएर पूजा गरेर निकालेको गाडी हो। ल म त एयरपोर्टबाट निक्लिसकेँ, बाहिर यसो घुमेर टिप गर्नु पऱ्यो है, फेरि पैसा लाग्छ फेरि। ए अहिले त माथि यहाँ गेटैमा बसेको थियो यार पैसा उठाउन, बाटो मामपाकाहरू। ल यसो तल यसो रोइ रोइ घुम्नु पऱ्यो नि, यो टिप उठाउनु पऱ्यो। बिहानमा खै ऊ छैन गएर जस्तो छ। ट्याक्सी पार्किङ यहाँ तल छ है। पानी पर्न थालिसक्यो, पानी छिट्टा हान्न थालिसक्यो। ल भिडियो अन्तिमसम्म हेर्नु होला, कता कता टिप लाग्छ। भिडियो गर्दै जाउँ, काम पनि गर्दै जाउँ, पैसा पनि कमाउँदै जाउँ है। मौसम सफा क्लियर छ, वातावरण पनि एकदम क्लियर छ है। अहिले पानी पऱ्यो यस्तो एकदम सबै क्लियर, पठाओ राइडरहरू। ल यस्तै छ केटा हो, नेपालमा यस्तै छ केटा हो, यस्तै भिडियो मात्र गरे भएन, अब काम पनि गर्नु पऱ्यो। अहिले म छाउनीतिर छु, सेकेन्ड टिप छाउनी हो। अब खाना खान जानलाई 10 बजे खाना खाने अनि ड्युटी निक्लिने फेरि है। ल अनि एउटा खुसी खबर सुनौँ केटाहरूलाई। सरकारले बजेट भाषण गर्दाखेरि चाहिँ अब इभी ट्याक्सीको चाहिँ कर बढाउने हो कि जस्तो शङ्का होइन, हल्ला भएको थियो। तर अहिले यथावतै राखेको छ, बढाएको छैन। बढाएको भए चाहिँ गाडी झनै बढ्ने थियो, बढाएन। त्यसको लागि चाहिँ धन्यवाद भन्न चाहन्छु होइन, ठिकै हो। तर कर नबढाए तापनि अब फेरि हाम्रो केटिएम ट्याक्सी अब लन्च हुनेवाला हो क्यारे। इन्डियामा त मजाले लन्च भइसकेको छ है। इन्डियामा त अब 5.5 लाख 4.5 लाख त्यस्तैमा आउने रहेछ भन्नाले त्यहाँको अब 8 लाख जति रहेछ। नेपाल आइपुग्दा चाहिँ अब त्यही हो, नेपालको बजारमा चाहिँ अहिले अब मैले भिडियो हेरेअनुसार मैले बुझेअनुसार चाहिँ अब सोरुममै 26 लाखदेखि 30 लाखसम्म पर्ने रहेछ। नम्बर प्लेट यताउता हाल्दा त अब पर्ने भयो नि, अब 35 लाख 37 लाखै पर्ने भयो। उस्तै परे पेट्रोल ट्याक्सी भनेर 40 लाखसम्म पुर्याउन सक्छ है। त्यही हो, सोरुममा 26देखि 29 लाखसम्म पर्ने भएपछि नम्बर प्लेट 7 लाख राख्नुहोस्, यताउति अर्को एक्स्ट्रा 2 लाख खर्च भनेपछि त्यही हो 35-37 लाख पर्ने भयो। अब केटिएम पनि यसो मैले अन्दाज गरे अनुसार त्यति पर्ने भयो। दलालको हातमा परेर यताउता कमिसन खाएर बेच्दा 40 भेट्ला जस्तो लागिरहेछ। अब के हुन्छ अब आएपछि थाहा भइहाल्छ है। गाडी ठिकै रहेछ, अब माइलेज पनि अब 20-25 भनेको छ 1 लिटर बराबर। कताको दिनु त्यति त दिँदै दिँदैन थियो हावा। इन्डियाको बाटोमा देला आफ्नो ठाउँमा छ, सिधा बाटोमा दिने नै भइहाल्यो, उनीहरूको बाटोमा देला। हाम्रो अब यस्तो छ हालत, जाम है, कच्ची बाटो, उकालो ओह्रालो घन्द्रङ गुन्द्रुङ छ। हामीलाई चाहिँ त्यही धेरै धेरै 15 दिएला, त्यहाँदेखि एसी चलाएपछि अब दिँदैन होला, त्यही हो। अब गाडी हाइटी रहेछ, ठिकै छ भनौँ न है, गाडी ठिकै रहेछ हेर्दाखेरि। अब त्यही हो कि अब 3 भेरिएन्टमा आउँछ के अरे, अब लग्जरी भनौँ न, एसी नन एसी, अब त्यस्तैमा 3 भेरिएन्टमा आउँछ के अरे। अब त्यही भेरिएन्ट हेरेर चाहिँ प्राइस पनि त्यही अनुसारको छ, त्यही हो। अब त्यो पेट्रोल गाडी लिनुभन्दा त यही लिनुको ठिक जस्तो पनि लाग्छ कहिलेकाहीँ त, हो कि भन्नु न। अब त्यत्रो पेट्रोल ट्याक्सी लिएपछि अब तेल हाल्नुपर्छ 1500 दिनको कम्तीमा नि। अब थोरै उडाउनेले त 500-700 हजार हाल्छ, नत्र धेरै दुःख गर्नेले त 1500 2000 हाल्नुपर्छ तेल। त्यो अनुसार त बरु यी पनि ठिक छ कि। अब त्यही पैसा तेलको पैसा हिसाब गऱ्यो भने त्यही तेलको पैसाले पनि किस्ता तिर्नु पुग्छ गाडीलाई। अनि 50,000 किस्ता छ यसको, 50-60 हजार दिनको 1500 तेल हाल्यो भने त्यही तेलकै पैसा छुट्यायो भने 45,000 त्यही हुन्छ है। एक्स्ट्रा हामीले यत्रो कमाउँछ। बरु यी पनि ठिक छ कि। अब भ्याली बाहिरको लागि चाहिँ ठिक छैन, अब यो रेन्ज पनि पुग्दैन, अब डरे डरे हिँड्नुपर्छ। नत्र भने काठमाडौँ भ्यालीको लागि आफै एक्लै गाडी लिएर चाहिँ गर्ने भने यो टाटा ट्याक्सी नराम्रो चाहिँ होइन, ठिकै छ। अफरोडतिर नजानुहोस् है, उकालो बाटो त्यो ग्राभेलतिर काम छैन है, तान्दैन भन्दा नि अब भुतभुते खेल्छन्। अब त्यही त हो नि, अब चक्का घुम्छ, टायर खिएर ढुट्टो हुन्छ, त्यही हो। न त काठमाडौँ बाटोलाई ठिकै छ, अब कोही कोही ठाउँ कहिलेकाहीँ अप्ठ्यारो पऱ्यो भने चाहिँ अलि आपत हुन्छ, नत्र भने काठमाडौँमा ठिकै छ क्या, काठमाडौँ भ्यालीको लागि यो टाटा ठिक छ, त्यही हो, अरू केही होइन, कम्प्लेन केही छैन अहिलेसम्म, ठिकै छ है। आफै लिएर हिँड्नुहुन्छ भने ठिक छ क्या टाटा। हुन त अर्को रेन्ज त अर्को अब इभी इजी ट्याक्सीको ठिक छ, अब 350 कति छ रेन्ज होइन, गाडी त्यो ठिक हो, त्यसमा कुनै कम्प्लेन छैन। कम्प्लेन भनेको त्यही एउटा मात्र हो कि अब साँघुरो बाटो हुन्छ होइन, अब काठमाडौँमा यही त हो नि जाम है, आफूले अरूलाई हान्नु भन्दा नि अब अरूले चाहिँ आफूलाई हान्दैला भन्ने टेन्सन छ, त्यसरी काम गर्नुपर्ने हुन्छ। एकदम मेन कुरो त्यही हो, गल्लीको बाटोमा जोगाउन गाह्रो छ त्यसलाई, त्यही अरू केही पनि होइन है त। म चाहिँ खाना खान जाँदैछु, स्वयम्भू पुग्न लाग्यो। अनि अब ट्याक्सीको आन्दोलन छ होइन, ट्याक्सी व्यवसाय यातायात सङ्घको होइन, सार्वजनिक यातायातको आन्दोलन छ, त्यो विषयमा पनि अलिकति कुरा गरौँला है। पहिला खाना खाऊँ, म भ्याएको बेलामा चाहिँ म तपाईँहरूलाई भन्ने छु किन कसो के के हो होइन, ठिक कि बेठिक कि, यो विषयमा अलिकति कुरा गरौँला। पहिला खाना खाऊँ है। भिडियो अन्तिमसम्म हेर्दै गर्नु, नयाँ नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। तपाईँहरूलाई यस्तै भिडियो ल्याउने गरेको छु, त्यही त बिजी बिजी भइन्छ, अब हप्तामा दुईवटा तिनवटा मात्र हाल्नु पर्ला भन्ने सोचिरहेको छु भिडियो है। हिजो अस्ति काम पनि गरेन 3-4 दिन, त्यही भएर भिडियो नआएको खासमा है। ल अहिले स्वयम्भूतिर छु र हेर्नुहोस् आजबाट यस पुरा यो बार लाएर गाडी पार्किङ गर्न नपाउने, खाना खाना पनि तनाव, साइडमा ऊ त्यो साइडमा राखेर खाना आएको, त्यही पनि पुलिस आएर थर्काएर मार्न खोज्यो। गाह्रो छ नेपालमा यार, पार्किङ छैन यार, न काम गर्नलाई पार्किङ छ, न खाजा खान कतै के गर्न पार्किङ छ, समस्या। अहिले म स्वयम्भू बुद्धपार अगाडि ट्याक्कै छु, खाना खाने बित्तिकै टिप उठ्यो होइन। मलाई यता के भन्छ यो पान्दारातिरबाट टिप लाग्यो, 900 मिटरभित्र जानुपर्ने लिन ल, 900 मिटरभित्र। त्यसपछि उताबाट चाहिँ इन्द्रचोकको टिप लाग्यो क्या, आफूले उतै जानु जाउँ न जाउँ जाउँ, उतै जानु पर्ने थियो, उतै टिप लाग्यो, ठिक भयो। हजुर ल पान्दाहरू जाँदैछु, पान्दाहरूबाट न्यु रोड, न्यु रोडबाट कता कता पुगिन्छ के हुन्छ, भिडियो अन्तिमसम्म हेर्नु होला है। ल आज गाडी नयाँ छ है, सबैले भनिरहेको छु, आज फेरि अर्को गाडी छ, नयाँ गाडी चलाइरहेको छु। हाम्रोसँग बिस्तारै काम गर्नुपर्छ, हतार नगरी, आत्तिनु हुँदैन है, गाडी पनि बचाउनुपर्छ, काम दाम दुई छाप्नुपर्छ, दुइटै छाप्नु पऱ्यो है, बाटो गतिलो छैन। अहिले म स्वयम्भूबाट पान्धारातर्फ लाग्दैछु। दुःख पाइयो केटाहरू, दुःख पाइयो, फर्केर आउँदैछु यार, बाटै ब्लक रहेछ। अब फेरि अब ठुलो भर्याङबाट छिर्नु पर्ने भयो, के गर्ने अब, फोन गरेर म ठुलो भर्याङबाट आउँदैछु भन्नु पऱ्यो। बाटै ब्लक यार, उ त्यहाँ अगाडि पनि राख्नुपर्छ नि, उ त्यहाँ उमा छिर्ने ठाउँमा यार, पान्धारा जाने बाटो ब्लक छ होइन, मर्मत कार्य भइरहेछ यताउता भन्नुपर्छ नि। मुखमा गएर उतापट्टि बोर्ड राखेको छ यार, ऊ यहाँ छिर्ने ठाउँमा राख्नुपर्छ नि, के गर्ने यस्तो दुःख दिन्छ नेपालमा अब केटा हो। पारीको जङ्गल चाहिँ रानी वन है केटा हो, नागार्जुन रानी वन हो पारी जङ्गल, ज्ञानेन्द्र बस्ने ठाउँ। त्यहाँ नि घुम्न जानु पाउँछ भन्थ्यो, जानुपर्ने एक दिन है, टाइमै मिल्दैन केटा हो, के गर्ने। ल फोन गरेर भनिसकेको छु, म त घुमेर आउँदैछु, बाटै ब्लक रहेछ भन्दै, ए ल ल ल भनेर अलिक तुफान जानु पऱ्यो है। मान्छेलाई अलि हतार नै हुन्छ, ट्याक्सी चढ्ने भने अलि हतारमा अलिक सहज तरिकाले जानुको लागि ट्याक्सी बुकिङ गर्ने हो, त्यो अलिक छिटो जानुपर्छ है, मिलाएर साह्रै हतार नि गर्नु हुँदैन। ल साथीहरू न्यु रोड इन्द्रचोक आइसक्यो है, अब यता पनि टिप लागिरहेछ, एउटा टिप उठाएर हिँडिहाल्नु पऱ्यो है। खतरा मौसम क्लियर है, भ्यू त बब्बाल आएको केटा हो, के गर्नु अब बिजी छु, भ्यूले नै भ्याउँदिनँ अब के गर्नु। सुन पसलै सुन पसल हो यहाँ त।
नक्सालतिर आइसकेको छु र यहाँबाट फेरि अर्को टिप भेटिसकेको छु, पाटन दरबार स्क्वायर। अब पाटनतिर जाँदैछु है। पाटनतिर बाटो साँघुरो हुन्छ, भिडियो लिन पाइँदैन, भ्याएसम्म लिउँ ल। अब पाटनबाट कता कता पुगिन्छ भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोस्। मङ्गल बजार आइसकेँ, पाटन दरबार स्क्वायर लिएर आइसकेँ। 400 कति थियो, 500 रुपियाँ दियो, विदेशी टुरिस्ट हो। ढक्क लगाएर एसी चलाएर होइन, गाडी पनि नयाँ सर ल्याएपछि नयाँ गाडी चढेपछि केटाहरूले प्यासेन्जरहरूले पनि यसो टिप्स पनि दिन्छ अलिअलि है। कहिले डबलै दिन्छ, कहिले 200-300, कहिले 150 दिन्छन्। त्यही हो केटा हो है, राम्रै काम गर्ने हो। फेरि अर्को टिप आइसकेको छ साथीहरू, म त हिँडिसकेँ यहाँ मङ्गल बजार हो, बिहानी हस्पिटल गोर्खो कति पनि छ र 1 किलोमिटर पनि छैन होला यहाँबाट। जाँदैछु अब त्यहाँ गोर्खोबाट चाहिँ किर्तिपुर पाङ्गा रे, पाङ्गा बस पार्क जाँदैछु है। अब टिप उठिसकेको छ फटाफट। भाडा पनि उठ्नु लाग्यो साथी हो, भाडा चर्को छ, तपाईँलाई थाहै छँदैछ कति भन्ने अरे एउटा कुरो गाह्रो छ। बल्ल बल्ल भाडा उठ्नु उठ्नु लाग्यो है। अब चाहिँ उठ्छ त, अब चाहिँ भाडा, त्यसपछि कमाएको आफूले हो। अहिले बज्यो एक बजिसक्यो। बिस्तारै आरामले काम गर्ने, आत्तिनु पर्दैन, के छ र है। 70% चार्ज छँदैछ अझै, भर्खर 58 किलोमिटर गाडी गुड्यो। आरामले काम गर्ने, दाम छाप्ने हो, हतार गरेर काम छैन। अहिले किर्तिपुरतिर पुगिसक्यो र किर्तिपुरबाट फेरि अर्को माछा पोखरीको टिप 600 रुपियाँको समस्या छ है। है अब यस्तै हो, भोक लाग्यो, खाजा खान पाएन। यो यसो केरा सेरा किनेको छु, केरा खाने, जुस खाने, पानी खाँदै हिँडिरहेको छु। कहिले त त्यही पनि खान पाउँदैन, ग्यास्ट्रिक भएर मरिन्छ भने टेन्सन, के गर्ने। ढाल्पा रोड भन्ने ठाउँतिर छु, ढाल्पातिर पुग्न लाग्यो अब 200-300 मिटर अगाडि हो। लिएर अब सिधै माछा पोखरी बस पार्क छेउतिर जाँदैछु। पैसा कमाइरहेछ केटा हो, यस्तै हो। भाडासाडा उठिसक्यो, 2 बजे भाडासाडा उठ्यो। अब आफूलाई हो सबै काम गरेर मजा आइरहेछ। यही हो, यो गाडीमा काम गरेर मजै आउँछ, गाडी चलाउनु सजिलो, गियर हान्नु परेन, क्लच थिच्नु परेन, एउटा खुट्टाले थिच्ने हो, एउटै खुट्टाले काम गर्ने हो, एउटै हातले काम चल्छ प्रायः जसो है। आनन्द छ। ल मेरो मान्छे पनि अगाडि छ, लिएर गइहालेँ। अब सिधै माछा पोखरीतिर भेट्नेछ अर्को भिडियोमा है। ठमेलतिर आइपुग्यो अहिले। अब यहाँबाट फेरि अर्को टिप लगाइसकेको छ एयरपोर्टतिर है। एयरपोर्ट जाँदैछु, वैशाली होटलबाट चाहिँ एयरपोर्टतिर जाँदैछु है। ठमेलको चहल पहल यस्तो छ। आज पनि राजावादीको आन्दोलनले तनावग्रस्त छ माइतीघर, बानेश्वर, बबरमल एरिया। त्यता जानै पर्दैन, त्यो सकेसम्म त्यता टिप लिएर नजाउँ, फेरि उतै आज उतै बसिन्छ दिनभरि है, गाह्रो छ। त्यहाँ एयरपोर्टबाट जाम नआउने साइड कता छ त्यताको मात्रै टिप गर्नुपर्ने हुन्छ मिलाएर है, नत्र फेरि आफैले दुःख पाउने हो। त्यही भएर कि विचार पुऱ्याउनुपर्छ, यस्तो कुराहरूमा ध्यान दिनुपर्छ है। टिपा भनेर त्यता गयो भने त्यतै फसिन्छ फेरि तनाव। ठमेल बजारको माहौल यस्तो छ केटाहरू। ल फोन आइसक्यो, केटाहरूले फोन गरिसक्यो। ल ल जाउँ जाउँ, माग्ने टोलीहरू यहाँ छुट्टै छ फेरि, माग्ने टोलीहरू यहाँ अनेक थरी थरीको मान्छे छन् ठमेलमा। फेरि रिक्सो यहाँबाट राइट, फेरि एयरपोर्टतिर आइपुग्यो है। एयरपोर्टको माहौल यस्तो छ, ओहो कस्तो क्लियर हो मौसम पनि, आम्मामा है कस्तो दामी देखेको है। टिप लगाइसकेको छ है, विदेशी रहेछ। अब खै के अरे भेट्ने कि नभेट्ने अब खै। तल इन्टरनेसनल पार्किङमा रहेछ लोकेसन, त्यहीँ जाँदैछु। भेट्यो भने भेटिहाल, फेरि नभेटेन भने अर्को टिप खोज्नु पर्ने हुन्छ। म बाहिर निक्लिरहेको छु, अब बाहिर निक्लेर फेरि भित्र छिर्नु पर्ने हुन्छ। हामीहरूलाई हेला गर्छन्, अब के नेपाल सरकार खत्तम छ नि त, माथिबाट छिर्न दिँदैन, त्यही भएर हो कि तलबाट छिरेर जाँदैछु। 5-7 मिनट बस्ने बित्तिकै फेरि 80 रुपियाँ है, 60 रुपियाँ ठटाइहाल्छ हो, फेरि कम त गाह्रो छ, भेटेन भने हिँडिहाल्छु म। ल साथीहरू गाउँतिर आइपुग्यो। गाउँतिर अब यो कता भन्ने भने अब भैँसीपाटीभन्दा पर नक्खीपोटबाट अलि भित्रतिर कता यो कान्तिपुर कोलोनी स्ट्रेट 4 नक्खीपोट भन्ने ठाउँतिर छ है। गाउँतिर छ, त्यहाँ मकै बारी रहेछ, मकै भर्खर अब गोडेर चाहिँ ठुल्ठुलो भइसकेको रहेछन् है। कहिलेकाहीँ नयाँ ठाउँ घुम्नुपर्छ केटा हो, नयाँ ठाउँ घुम्नुपर्छ। पहिला पनि आइसकेको ठाउँ हो आउन त म, फेरि धेरै दिनपछि आइपुग्यो। ल टिपा आएको आइछ तर यतातिर, तर आएर के गर्नु कि अलिक टाढा टाढा टिपा आइरहेको छ कि 3 किलो 4 किलोमिटर देखेर कहाँ जाने त्यस्तो। ल अब अर्को टिप खोज्नु पऱ्यो। ल उकालै उकालो बाटो उक्लिँदैछु। उकालो आउँदा आउँदा यसो मोबाइल हेरेको ठ्याक्कै टिप भेट्यो, 900 रुपियाँको बुढा नीलकण्ठ 900, नक्खीपोट विशाल चोक भन्छ क्या अरे होइन, विशाल चोक भन्ने नक्खीपोटको।
विशाल चोक भन्ने ठाउँमा टिप लाग्यो, बुढा नीलकण्ठतिर बाटो अलि अप्ठ्यारो छ यतातिर केटा हो, गन्द्रङ गुन्द्रुङ छ, बिस्तारै जानुपर्छ है त। राई दाईको चाट पसल भन्ने ठाउँमा छ अरे मान्छे। अब सिधै बुढा नीलकण्ठ है केटाहरू। 44% छ यार ब्याट्री। अब उताबाट अर्को टिप लिएर फर्किँदाखेरि ठिक्कै हुन्छ होला। अब थुप्रो छ यहाँबाट यार, अब 12-15 किलोमिटर होला यार यहाँबाट, थुप्रो छ त बाटो बुढा नीलकण्ठ। ल फटाफट गएर आउनु पऱ्यो, दाम छाप्नु पऱ्यो, भाडासाडा उठेर आफूलाई भइसकेको छ।
Turn right onto Buddha Marg Purba, then turn left to stay on Buddha Marg Purba.
उताबाट यस्तै 800-900को राम्रो टिप ल्याउनु पायो नि फाइदा हुन्छ। म भित्रभित्र छु गल्लीतिर। अहिले म बाँसबारीतिर आएर बसिरहेको छु केटा हो। लास्ट भोक लाग्यो है। एउटा एक्सट्रिम किनेँ, बिस्कुट किनेँ, बनाना किनेको थिएँ दिउँसो, त्यो बनाना बिस्कुट यो खाएर बसिरहेको छु। खाजा खान भ्याएन यार, कुद्या कुद्या के गर्नु। ललितपुरबाट चाहिँ 800-900को टिप लिएर आएको यतातिर कोपनतिर, अनि यता बाँसबारीतिर आएर बसिरहेको छ यार। फाइनल्ली साथीहरू अहिले म घर जाँदैछु। अहिले बेलुका 9 बज्यो है, 13 घन्टा 14 घन्टा काम गरेँ आज पनि। इन्कम 7000 जस्तो कमाएँ है। एकदम आज ननस्टप कुद्या कुद्या यार, के गर्नु गाह्रो हुन्छ। भ्याइ नभ्याइ अब जति सक्यो त्यति भिडियो लिएको छु है। अनि अब अलिकति हतार पनि छ है घर जानलाई, गाडीमा ब्याट्री पनि 25%मा आइसक्यो, हतार हतारै छ, त्यही भएर भिडियो पनि अलिक छिटो छिटो बोल्नुपर्ने अवस्था छ है। र अब भोलि आन्दोलन छ है, अब ट्याक्सीको अब भोलि 10 बजेदेखि 12 बजीसम्म चाहिँ रिङ रोड घेराउ होइन, ट्याक्सी अब लिएर हिँड्ने भन्ने कुरो छ। अब माग भनेको चाहिँ अब त्यही हो, मैले हिजो अस्ति पनि भनिसकेको छु अलिअलि। एक नम्बरमा त्यही हो, रातो प्लेटले बोक्न पाइएन, अब त्यसलाई कारवाही गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ भन्ने कुरो हो। र अर्को भनेको यो एपहरूले चाहिँ मनलागी गरिरहेको छ, त्यो एपहरू हटाउनु पऱ्यो, ट्याक्सी चाहिँ अब मिटरमै पहिला जस्तो मिटर चलाउनु पऱ्यो भनेको छ होइन। त्यही हो दुईवटा कुरो। अनि अरू पनि छ, अब त्यो मैले राम्रोसँग अलिक बुझ्नु पनि पाएको छैन, अब त्यही दिन हेर्नु, अब मेरो काम इङ्ग्लिस काम हुन्छ। यो दुईवटा चाहिँ मेन ऊ चाहिँ यही हो होइन। र यो दुईवटा मध्ये एउटा चाहिँ मन पऱ्यो, एउटा कुरो मन परेन, अब मनमा लागेको कुरो भन्न पाइन्छ होइन। त्यही हो, अब रातोले गर्न पाएन, त्यसलाई हटाउनुपर्छ, कारवाही गर्नुपर्छ, नियन्त्रणमा लिनुपर्छ, त्यो एक नम्बर ठिक हो होइन। र यो ट्याक्सीमै यो अहिलेको ट्याक्सी चाहिँ पहिला जस्तै मिटरै हिँड्नुपर्छ, इन्ड्राइभरहरू यो सब हटाउनुपर्छ भन्दा चाहिँ अलिकति म चाहिँ त्यसमा अलिकति सहमत छैन। किनभने चाहिँ अब के छ भने अब समयअनुसार चल्नुपर्छ होइन, आधुनिकमा चाहिँ अब न्यू स्टाइलले चल्नुपर्छ, न्यू जेनेरेसन होइन, न्यू अब अहिलेको अब जमाना कहाँ कहाँ पुगिसक्यो, अनलाइन सिस्टम छ नि, त्यसरी काम गर्नुपर्छ। त्यो हटाउने कुरो गरेको छ साथीले, त्यो चाहिँ अलिकति मलाई ठिक लागेन। अब कसो गर्नु पऱ्यो भने यो हटाउने भन्दा पनि अब नियन्त्रण लिनु पऱ्यो कि यसलाई पनि कसरी भने अब जुन पायो त्यहाँ आउनु भएन, आए पनि सही एउटै रेट हुनु पऱ्यो होइन। ड्राइभरलाई पनि मारेको छ, प्यासेन्जरलाई पनि मारेको छ, मन लागि भाडा छ, घटा छ, उ गरेको छ त्यो होइन। त्यसलाई चाहिँ उ गर्नु अलिकति नियममा कानुनमा ल्याएर राम्रोसँग चाहिँ बलियो बनाएर काम गर्नु पऱ्यो क्या केटा हो। अब त्यसो चल्नै नचलाउने मिटरमा जानुभन्दा त अब हामी आफूलाई गाह्रो छ नि त होइन साथी हो। अब पहिला कस्तो थियो अब होइन, त्यही मिटर चल्दाखेरि कति साथी जान नमान्ने होइन, अब जान माने तापनि अब टिप गर्दा कति गाह्रो थियो, अब चोकमा कुरिरहनु पर्ने होइन, कसले हात देला को आएर सोध्ला भन्ने हुन्थ्यो। अब अहिले अब अनलाइन डिजिटल छ, धेरै सजिलो छ त। अब चोकमा बस्नु पर्दैन, कसैले हात देला हात दिएर रोक्ला उ गरेर पर्दैन होइन, सजिलो छ नि त। घर घरमा अब ट्याक्सी जान्छ, घरको अब प्यासेन्जरहरूलाई पनि सजिलो, अब ट्याक्सी खोज्न चोकतिर आउनु परेन, ड्राइभरलाई नि कुरेर बसिरहनु परेन, के हो कसो हो होइन, डिस्कस होइन, बार्गेनिङ गर्नु परेन, धेरै सजिलो छ। यो हटाउने भन्नु चाहिँ अलिकति मिल्दैन, त्यहाँ मैले भने जस्तो अब सही तरिकाले चाहिँ अब काम गर्न सक्नु पऱ्यो, मनलाई गर्नु भएन, त्यही हो। अब साथीहरू अब त्यो मिटर हिँड्ने भन्नुहुन्छ, अब भन्ने बेला त हो मिटर नहिँड्ने नराम्रो होइन क्या, तर मिटरभन्दा यो अनलाइन त सजिलो छ नि त। अनि त्यो माथि फेरि अब मिटर हिँडेपछि केटाहरू यहाँ आफै हिँड्नै मान्दैन ट्याक्सी ड्राइभर, कति बहारेछ फेरि, हामी आफै कति सचेत छैनौँ, कति अब उ छ क्या, मिटरमा जाउँ भन्दा नमान्ने होइन, मिटरमा 300-500 लाग्ने ठाउँमा 1000 भन्ने 1500 त्यस्तो भन्ने मन लागि बोलिदिने। फेरि अरू कुरा छोड्नु, म आफैले म आफू ट्याक्सी सोद्धाखेरि मलाई यो ठाउँ जानु पर्ला हजुर गुरुजी लाग्दिनु पऱ्यो है, मिटरभन्दा मान्दैन, त्यस्तो भएपछि हुन्छ त। त्योभन्दा त यही ठिक छ त अनलाइन होइन र। अनलाइनमा भए बार्गेनिङ गर्नु परेन होइन, टक्क लगाएर त्यो प्राइस देखाइहाल्छ, सही प्राइस चाहिँ हुनु पऱ्यो भन्ने कुरो हो कि होइन र। मन लागि प्राइस राख्नु भएन, घटाउनु बढाउनु भएन, एउटै एक नासको हुनु पऱ्यो होइन। पानी परेलाई मन लागि भाडा फेरि अब कहिले चाहिँ लो भाडा त्यस्तो गर्नु भएन भन्ने कुरो हो कि। काम गरेर अनलाइनमा सजिलो छ साथीहरू। अब मेरो भन्ने यो, अब कतिलाई चित्त बुझ्छ कतिलाई चित्त बुझ्दैन, अब के गर्ने अब अनलाइनमा यही सजिलो भएर त अहिले बाटोमा बस्नु परेन होइन, टिपाउनु सर हिँडिरहेको छु, मलाई फुर्सद पनि छैन, कुद्या कुदै छु, बिहानदेखि ननिष्ठ हिँडेको छु, पैसा कमाएर राम्रै छ होइन।
सेवा राम्रै दिन पाइरहेछ, त्यही हो होइन। अलिकति भनेको त इन्ड्राइभरले अलिकति बढी चार्ज लिइदिन्छ कहिलेकाहीँ होइन, अनि भाडा कहिले घटी कहिले बढी के के यताउता ल्याङफ्याङ हुन्छ कहिलेकाहीँ, त्यही तनाव। अरू त के छ र, काम गर्न सहज छ भन्न चाहन्छु। र अब भोलि भ्याएसम्म आन्दोलनमा सहभागी हौँला। अब त्यही हो, अब के हुन्छ कसो हुन्छ भोलि देखा जाएगा होइन, यति नै भन्न चाहन्छु। अब अरू भनेको त्यही इभी ट्याक्सी अब कर बढेन, अब त्यही पहिलाकै रेटमा चाहिँ अब रासो अब होइन कर लाग्ने भन्ने कुरो भएको छ। मैले अहिले सुरुमै भनेको चाहिँ अब केटिएम ट्याक्सी आयो भने त्यही हो, 25-26 लाखदेखि 30 लाख पर्ने भयो सोरुममा दाम। अब नम्बर प्लेट अब 7 लाख 8 लाख परिहाल्यो, यताउति गर्दा 35देखि माथि भेट्ने भयो, त्यही हो केटा हो। त्योभन्दा कममा त नआउन पनि सक्छ, किनभने नेपालमा त्यही त नि जे पनि यार अब दलालहरूले यताउता गर्छ, त्यही त कमिसनै कमिसन, के गर्नु यस्तै हो केटा हो। अब भिडियो पनि खै के गर्ने हेर्नुहोस् न, अब काममा बिजी भएर भिडियो लिन सकिनँ, अहिले पनि एकदम हतारमा छु। 9 भइसक्यो, अब कहिले घर जाने, कहिले यो गर्ने खाने, कहिले भिडियो एडिटिङ गर्ने, सुत्ने, ढिला हुन्छ लेट हुन्छ, त्यही भएर हप्तामा दुईवटा जति दुईवटा तिनवटामा दिन्छु भनिरहेको छु भिडियो है त। आजको भ्लग कस्तो लाग्यो, मैले त भिडियो यतै इन्ड गर्ने, अलिकति हतार भएर है, नरिसिनु होला। अब भोलि अब आन्दोलनमा के हुन्छ कसो हुन्छ त्यो विषयमा पनि म भिडियो बनाउने कोसिस गर्नेछु है। के भने यस्तै हो। ल लभ you all guys, भोलि हामी फेरि अर्को, भोलि शनिबार, भोलि अर्को भिडियोमा भेट्नेछौँ टुमरो।